हेलो एभ्रिवान, सबैजनालाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। आज हामीहरू सिड्नीको डे 3 मा छौँ। आज दिउँसो हामीहरू ओपेरा हाउस मेनली त्यो एरियामा घुम्यौँ अनि आज साँझ चाहिँ भोलि हुन गइरहेको गजल मुसायरा कार्यक्रमको प्री मुसायरा कार्यक्रम हुँदैछ हाम्रो ओमकार दाजुको घरमा। हामी त्यहाँ जाँदैछौँ। मुसायरामा आउने सबै साथीहरू त्यहाँ आउँदै हुनुहुन्छ। त्यहाँ भएको रमाइलो तपाईँहरूलाई देखाउँछु, हामीसँगै इन्जोय गर्नुहोस्। सायद त्यहाँ गजलहरू पनि सुनाउनुहुन्छ होला। धेरै कार्यक्रमहरू छन् त्यहाँ, एकदमै रमाइलो हुनेवाला छ। हामीसँगै गजल सुन्न पाउनुहुन्छ आज तपाईँहरूले पनि। के छ दिदी खबर, आरामै हुनुहुन्छ?
ठिक छ रमेश, तिमीलाई कस्तो छ?
एकदम आरामै, एकदम ठिक छ दिदी।
तिमी सन्चै छौ?
कति बेला आउनुभयो क्यानबेरादेखि?
12:30 बजेको थियो।
भोलि अब हाम्रो गजल मुसायरा होइन, कतिको एक्साइटेड हुनुहुन्छ? अनुहारमा त पुरा देखिरहेछ, हुन त सधैँ हँसिलो दिदी। अनि
होइन, रमाइलो लागिरहेछ नि। अब हामी भनेकै गजल मुसायराले भेटेको मान्छे, भेटेको साथी, आत्मीय रिलेसन, यो भनेको त तिमी र म दिदी भाइ बन्थ्यौँ बन्दैनथ्यौँ, तर गजल मुसायराले बनायो नि होइन।
बनायो नि एकदम हो।
त्यो भएर गजल मुसायराप्रति त्यो खाले उत्साह त सधैँ नै रहिरहन्छ, प्रोग्राम हुँदा होस् या नहुँदा, तर यो चाहिँ अलिक विशेष छ।
मलाई चाहिँ दिदीलाई सोध्नु मन लागेको एउटा कुरा है, त्यो जहिले पनि गजल चाहिँ सुनिरहेको नि त, यस्तो कन्भर्सेसनमा चाहिँ खासै सोधेको छैन। खासमा तपाईँले गजल लेख्न कहिलेदेखि सुरु गर्नुभयो? सानैदेखि नै साहित्यमा रुचि थियो या?
मलाई नाच्न, गाउन, साहित्यको कुनै पनि विधा गर्न मनपर्छ, भलै म कुनैमा पनि पूर्ण त छैन, तर जे पनि सुन्न मनपर्ने। मलाई फेरि अझै बढीमा चाहिँ गीतहरू सुन्न मनपर्छ, कुनै पनि खाले गीत होइन। अनि म अलिअलि कविता लेख्थेँ, त्यो चाहिँ थाहै थिएन कि मैले के लेखिरहेको छु भनेर। भन्दाखेरि तिमीले कविता लेखिरहेको छौ भन्नुहुन्थ्यो, त्यो चाहिँ मैले 4-5 क्लास पढ्दै लेख्थेँ। अनि बिस्तारै बिस्तारै लेख्दै गएँ। अनि अलिक पछाडि थाहा भयो मैले लेखेको चाहिँ लगभग लगभग गजलको फर्मेटमा लेखिएका छन् भनेर। जब मैले थाहा पाइसकेपछि कस्तो हुन्छ विचार गरौँ न भनेर विचार गर्दा एउटा दुइटा गजल चाहिँ राम्रै छ, तपाईँले गजल नै लेख्दा हुन्छ भनेपछि मैले कविता चाहिँ होइन रहेछ, अब गजलतिर जान्छु भनेर लेख्न थालेँ। मलाई याद छ कि मैले एकदम धेरै गजल सुनाउने भनेको चाहिँ
बालिहाल्नु पर्यो।
चैतौँ दसैँमा।
मैले जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्तै हजार हजार मुटु रोला। मैले जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्तै हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
बल्ल मुसायरावाला फिल आयो, धन्यवाद।
योभन्दा बढी फिल त अशोकजीले गर्नुभयो।
सबै कुरा माइनर भइदियो, सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो।
यो त नाच्ने गीत हो।
मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
हो, मलाई पनि याद छ।
यही नै हो मेरो गीत।
ल ताली, एकदम जोरदार ताली बजाउने पनि।
राम्रो फिलिङ रहेछ नि त आज।
मैले किन अगाडि नै भन्न खोजेँ भने सबभन्दा बढी गल्ती गरिहालौँ भनेर कि खासै। त्यसपछि अरू पछि बसेर टक्कै हेर्दाखेरि मजा आउँछ होला। हिसाब किताबमा पो दुई दुई जोड्दा चार हुन्छ, हिसाब किताबमा पो दुई दुई जोड्दा चार हुन्छ, जब कुरा सोचको हुन्छ एकमा एक हजार हुन्छ। जब कुरा जब सोचको हुन्छ एकमा एक हजार हुन्छ। बम गोला बारुदको शक्ति के नै हो र मित्र, बम गोला बारुदको शक्ति के नै हो र मित्र, सबैभन्दा भयानक त एउटा नयाँ विचार हुन्छ। सबैभन्दा भयानक त एउटा नयाँ विचार हुन्छ। जब कुरा सोचको हुन्छ एकमा एक हजार हुन्छ। साम दाम दण्ड भेद सब गर्छन् जित्न भनी, साम दाम दण्ड भेद सब गर्छन् जित्न भनी, आफ्नै मन सामु भने स्वयं आफ्नै हार हुन्छ। आफ्नै मन सामु भने स्वयं आफ्नै हार हुन्छ। कुरा जब सोचको हुन्छ एकमा एक हजार हुन्छ।
हरेक समस्याको समाधान हुन्छ, हरेक समस्याको समाधान हुन्छ जब समस्याको पहिचान हुन्छ। हरेक समस्याको समाधान हुन्छ जब समस्याको पहिचान हुन्छ। हाँसे जस्तै गरी हाँस्नु पर्यो भने, हाँसे जस्तै गरी हाँस्नु पर्यो भने मन र मस्तिष्कको युद्ध घमासान हुन्छ। हरेक समस्याको समाधान हुन्छ। जीवनभरि साथ दिने सासको साथी, जीवनभरि साथ दिने सासको साथी एउटा लास हुन्छ, अर्को चिहान हुन्छ। हरेक समस्याको समाधान हुन्छ। झुप्रोमा पनि, यसलाई झुपडी भन्छ है, झुपडीमा पनि सदिन्छ जिन्दगी उसै गरी, झुपडीमा पनि सदिन्छ जिन्दगी उसै गरी, जब हाम्रा इच्छा रहरहरू समान हुन्छ। हरेक समस्याको समाधान हुन्छ जब समस्याको पहिचान हुन्छ।
खाली पैताला हिँड्दाको अझै असर बाँकी छ, पुगिएको छैन गन्तव्यमा सफर बाँकी छ। बटुवा बनियो आफ्नै जीवनको भारी बोकेर, बटुवा बनियो आफ्नै जीवनको भारी बोकेर, के सुनाउनु आमा दुःखको खबर बाँकी छ।
मिठो
बिर्सेकी छैन चुहिने छानो पातीले बारेको भित्तो, बिर्सेकी छैन चुहिने छानो पातीले बारेको भित्तो, रङ्गीन रङहरूले घर रङ्ग्याउने रहर बाँकी छ।
मिठो
खाली पैताला हिँड्दाको अझै असर बाँकी छ। औँसीको रात जस्तै कालो भए खुसीहरू, औँसीको रात जस्तै कालो भए खुसीहरू, हुन्छ उज्यालो पक्कै पूर्णिमाको प्रहर बाँकी छ।
मिठो।
खाली पैताला हिँड्दाको असर अझै बाँकी छ। खुसीको खोजीमा गाउँ र बाआमा छोडियो, खुसीको खोजीमा गाउँ र बाआमा छोडियो, अब एउटै मात्र आश बिरालो सहर बाँकी छ। खाली पैताला हिँड्दाको अझै असर बाँकी छ।
के दाइ?
बिहे गरेर धेरै वर्ष पार गरिसकेको मान्छेको कला हो है।
मेरो पनि लगभग
सँगै बसी बात गरौँ भन्दा झर्को लाग्छ।
अलि पुगेको छैन
सँगै बसी बात गरौँ भन्दा झर्को लाग्छ अचेल।
भन्दा झर्को लाग्छ अचेल।
सुस्त उनी बोल्दा पनि बोली चर्को लाग्छ। सुस्त उनी बोल्दा पनि बोली चर्को लाग्छ अचेल। सानातिना कुरामा नै ठ्याक्क ठुक्क मतभेद, सानातिना कुरामा नै ठ्याक्क ठुक्क मतभेद।
सानातिना कुरामा नै ठक्क मतभेद।
एउटा कुरा गर्दा मैले सुन्छिन अर्कै लाग्छ, एउटा कुरा गर्दा मैले सुन्छिन अर्को लाग्छ अचेल।
सुन्छिन अर्को लाग्छ अचेल।
सँगै खान सँगै बस्न चाडपर्व कुर्नुपर्ने, सँगै खान सँगै बस्न चाडपर्व कुर्नुपर्ने।
सँगै बस्न चाडपर्व कुर्नुपर्ने।
अलिक कडै छ है। सँगै खान सँगै बस्न चाडपर्व कुर्नुपर्ने, खाना मिठो मान्छे राम्रो, खाना मिठो मान्छे राम्रो पल्लो घरको लाग्छ।
दाइ नटी, केशव दाइ नटी, हेर्नु त के आइलाग्यो, के के हुँदैछ भयो।
पुराना ती पत्रहरू कहिलेकाहीँ खोली हेर्छु, पुराना ती पत्रहरू कहिलेकाहीँ खोली हेर्छु, उनका हातका अक्षर किन बाङ्गो धर्को लाग्छ, उनका हातका अक्षर किन बाङ्गो धर्को लाग्छ अचेल।
केशव दाइको पालि भोलि आउँछ। खोली हेर्छु भाइ, तपाईँले त सबको
सँगै बसी बात गरौँ भन्दा झर्को लाग्छ अचेल।
लाग्छ अचेल।
सुस्त उनी बोल्दा पनि बोली चर्को लाग्छ।
हो दाइ।
अब अर्को सर, अर्को केशव सरको है, अर्को केशव सरको।
ल ल ल सर। ए मलाई केशव आचार्य भनेर लेखेको मैले अहिले दिमागमा मेरो रन्टिरहेको थियो। केशव आचार्य कसले लेख्यो?
ए
मैले त लेखेर ल्याएको छु, त्यसको मलाई अलिक भरोसा लाग्दैन।
हजुरले त एकदम सही गर्नुभयो।
तिमी छैनौ साथमा पनि जीवन चलेकै छ। तिमी छैनौ साथमा पनि जीवन चलेकै छ। दिन बित्छ एकान्तमा, रात पनि त ढलेकै छ। तिमी छैनौ साथमा पनि जीवन चलेकै छ। दिन बित्छ एकान्तमा, रात पनि त ढलेकै छ। कति आउँछन् सम्झनामा तिम्रा मिठा बातहरू, कति आउँछन् सम्झनामा तिम्रा मिठा बातहरू, फाट्दैन बादल पनि पिउँदोले बाटो छलेकै छ। कति आए उकालीहरू, कति आए ओह्राली पनि, कति आए उकालीहरू, कति आए ओह्राली पनि, खोज्दै जाँदा तिम्रो पाइला आफ्नै पाइला गलेकै छ। शून्य हुन्छ मनभित्र बाहिर कोलाहल भए पनि, शून्य हुन्छ मनभित्र बाहिर कोलाहल भए पनि, दिनहरूमा मात्र किन रातमा मन जलेकै छ। अन्तिम शेर। हरेक साँझ बत्ती बल्दा आँखामा उज्यालो हुन्छ, हरेक साँझ बत्ती बल्दा आँखामा उज्यालो हुन्छ, मनको मेरो सानो कोठामा नदिन्ने दियो बलेकै छ। तिमी छैनौ साथमा पनि जीवन चलेकै छ। दिन बित्छ एकान्तमा, रात पनि त ढलेकै छ। धन्यवाद।
धन्यवाद।
पाला
छोटका
सुनाउ है त, म रमाइलो गजल खासै कम लेख्ने मान्छे, एउटा रमाइलो गजल सुनाउँछु है। यो चाहिँ जितेन्द्र दाईलाई डेडिकेट गरेको गजल हो। जितेन्द्र दाई जस्ता मान्छे अशोक दवाडी भए, अरू को को हुनुहुन्छ हो म यसो काउन्ट गर्नुपर्ने छ। अशोकजी हाम्रो हुनुहुन्छ, रमेश भए, होइन? यो चाहिँ के हो भन्दा, पिउँछौ खाली सादा पानी शराबीहरूको बिचमा।
लास्टै हिर्काउने।
मलाई सिँगारी आउँदैन, म यसै हो।
पिउँछौ सादा पानी शराबीहरूको बिचमा,
पिउँछौ खाली सादा पानी शराबीहरूको बिचमा, के काम तिम्रो शरीफ बानी।
शराबीहरू
छेउमै बस्नुहोस्।
ल
पिउँछौ खाली सादा पानी शराबीहरूको बिचमा, के काम तिम्रो शरीफ बानी शराबीहरूको बिचमा।
सादा पानी
कागको बथानमा तिमी बकुल्ला जस्तै, कागको बथानमा तिमी बकुल्ला जस्तै भयौ, कसले ल्यायो यार यिनलाई तानी।
ए मोबाइल नहेर्नु हो यार, यता हेर, अरूतिर हेऱ्यो।
कागको बथानमा तिमी बकुल्ला जस्तै भयौ, कसले ल्यायो यार यिनलाई तानी।
तिमीले ताने होइन बुढा, तिमीले ताने होइन बुढा।
शराबीहरूको बिचमा। तिम्रा ज्ञान गुणका कुरा अघि चाहिँ भएको थियो नि, तिम्रा ज्ञान गुणका कुरा, तिम्रा ज्ञान गुणका कुरा कसले सुन्छ र यहाँ? विनायकजी पोहोर साल पनि भएको थियो। तिम्रा ज्ञान गुणका कुरा कसले सुन्छ र यहाँ? सुनाऊ बरु प्रेम कहानी, सुनाऊ बरु प्रेम कहानी शराबीहरूको बिचमा, होइन?
हुन्छ हुन्छ, तरिकै हो नि, हो नि।
सुनाऊ बरु प्रेम कहानी शराबीहरूको बिचमा। उमेर ढल्क्यो बुढो भइयो, रोकेर रोकिन्न।
जितेनजी
उमेर ढल्क्यो, यो मर्सिने दाडी हुँदै जाने हो।
त्यही त
उमेर ढल्क्यो बुढो भइयो, रोकेर रोकिन्न, फर्की आउँछ एकछिन जवानी शराबी।
रोकेर रोकिन्न।
उमेर ढल्क्यो बुढो भयो, रोकेर रोकिन्न, फर्की आउँछ एकछिन जवानी शराबीहरूको बिचमा।
जवानी शराबी
आऊ एकछिन चेस गरौँ, आऊ एकछिन एक प्याक लगाउँ, चेस त गरौँ। आऊ एकछिन एक प्याक लगाउँ, चेस त गरौँ, केलाई गर्छौ आनाकानी।
शराबी
खालि सादा पानी शराबीहरूको बिचमा, के काम तिम्रो शरीरको बानी।
मिठो मिठो मिठो।
तपाईँको यो त गाउनु पर्ने जस्तो लाग्यो मलाई, यो गेयात्मक गीत जस्तो।
यो गाउनेलाई लेखेको
त्यही त, शराबीहरूको बिचमा त्यो तपाईँको त्यो यसमै एउटा सङ्गीत आउँछ नि।
ती हामीलाई के अरे तिमीले तान्छन् नि। लडेर आयो ऊ, मृत्युसँग लडेर आयो, पक्कै जिन्दगी बुझेर आयो। ऊ मृत्युसँग लडेर आयो, पक्कै जिन्दगी बुझेर आयो। म जहाँ थिएँ त्यहीँ छु अझै, म जहाँ थिएँ त्यहीँ छु अझै, म जहाँ थिएँ त्यहीँ छु अझै, मन कता कता पुगेर आयो। मन कता कता पुगेर आयो, पक्कै जिन्दगी बुझेर आयो। बाटो बिर्सियो या सम्झियो खै, बाटो बिर्सियो या सम्झियो खै, परदेशी गाउँ फर्केर आयो। परदेशी गाउँ फर्केर आयो, पक्कै जिन्दगी बुझेर आयो। बोली लागेथ्यो मेरो टाउको, बोली लागेथ्यो मेरो टाउको, बोली लागेथ्यो मेरो टाउको, भन को कति बोलेर आयो, को कति बोलेर आयो, पक्कै जिन्दगी बुझेर आयो। आज पनि ऊ केही बोल्नेछ, आज पनि ऊ केही बोल्नेछ, आज पनि ऊ केही बोल्नेछ। बिहान बिहानै मातेर आयो।
काउन्टर आयो। भन्यो यार बिहान लाटे खाएर आयो, अहिले त म बिगाऱ्यो त। अनि
आज पनि ऊ केही बोल्नेछ, बिहानै बिहानै मातेर आयो, पक्कै जिन्दगी बुझेर आयो। अन्तिम शेरमा छु, कसरी मारौँ दुश्मनलाई म, कसरी मारौँ दुश्मनलाई म, कसरी मारौँ दुश्मनलाई म, मुटु खै कहाँ छोडेर आयो।
क्या बात, क्या
मुटु खै कहाँ छोडेर आयो, मृत्युसँग लडेर आयो।
देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाह में गुल खिले हुए। देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाह में गुल खिले हुए। ये गिला है आपके निगाहों से, फूल भी हो दरमियां फासले हुए। देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाह में गुल खिले हुए। ओ आ, आ,
सबै साथ नगरौँ।
मेरे सांसों में बसी खुशबू तेरी, ये तेरे प्यार की है जादूगरी। धड़कनों में तेरे गीत हैं मिले हुए, क्या कहूँ कि शर्म से लफ्ज़ ले हुए। देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाह में गुल खिले हुए। देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक निगाह में गुल खिले हुए। ये गिला है आपके निगाहों से, दूर भी हो दरमियां तो फासले हुए। देखा एक
कविता भन्छु है त, माहौललाई उपस्थितिको लागि मात्रै। यात्रामा आकाशको बादल बरसात बनेर भूगोलको छातीमा झरे जसै एउटा सजीव परिकल्पना। ल
कविता एकैछिन रोकियो यहाँ सिङ्गो कविताको किताब आइपुग्नु भयो, त्यही भएर कविता एकछिन रोकियो।
एकदम। ल मलाई स्वागत गरौँ दाइ।
अलि ढिला आयो, सबैले पनि माफी है,
अलिकति होइन, धेरै
माफ गर्नुहोस् है, माफ गर्नुहोस् है।
कसले माफ माग्नु पर्छ भने, कसले माफ माग्नु पर्छ भने छ आउनुमा भाइ, यहाँ त आउनु ठुलो कुरो हो नि,
दाइले यताबाट नमस्कार।
ल ल यताको
यहाँ त आउनु ठुलो कुरो छ। कसले माफ माग्नु भने छ आउनुमा भाइ?
कनेक्सन भयो
यार यार फोटो यार
सोफातिरै बस्नु।
ल अब कविता
कविता सुनौ।
एकैछिन यो नमस्ते विषयमा दिउँ।
हामी कवितामा जाउँ है।
एकदम सही ठाउँमा पुगिरहेको छ यार दाइको यार।
है त।
ल
यात्रामा आकाशको बादल बर्सात बनेर भूगोलको छातीमा झरे जस्तै एउटा सजीव परिकल्पना मस्तिष्कबाट खस्छ हृदयको नदीमा र बग्छ सङ्लो कर्णाली बगैँचा। परिकल्पना जस्तो कि तिमी यतै कतै छौ समीपमा, परिकल्पना जस्तो कि तिमी यतै कतै छौ समीपमा र तिमी र म बीचको सानिध्यताको सिमाना छैन। यति बेला एउटा दूर यात्रामा तिमी छौ र म छु। मानौ तिमी नबोलेर नै मैले धेरै केही सुनिरहेको छु र मैले केही नबोलेर नै तिमीले धेरै केही बुझिरहेको छौ। यात्रामा झुल्कने छ हिजो जस्तै घाम, यात्रामा घाम झुल्किने छ हिजो जस्तै, तर आजको घाम तिमी समीप हुनुले अझ उज्यालो हुनेछ। यात्रामा बाटैभरि ढकमक्क फुलेका हुनेछन् फुलहरू, यात्रामा ढकमक्क फुलेका हुनेछन् फुलहरू। यी फुलहरू देखेर तिमीले सोध्नेछौ, यी फुलहरू सधैँभरि यसरी नै फुलिरहन्छ? सायद मैले उत्तर दिनेछु, होइन, तिमी आउने भएर फुलिदिएका हुन्। सायद तिमी हाँस्नेछौ र मैले तिमीले हाँसेको हेरेको र तिमीले तिम्रो हाँसोको सौन्दर्यता मैले हेर्नेछु। यात्रामा यी समुद्री तटहरूमा उभिएर हेर्दै पर क्षितिजमा तिमीले देख्नेछौ निलो आकाशको गाढा रङ्ग र सोध्नेछौ, सबै मान्छेको हृदयको रङ्ग सधैँ यस्तै सफा निलो किन नभएको होला? सायद मैले उत्तर दिनेछु, सबै तिमी जस्तै कहाँ हुन्छ। सायद तिमी मौन रहनेछौ र मैले तिम्रो मौनताको सौन्दर्य हेर्नेछु। यात्रामा थकान हुनेछ र तिमी मसँग छौ भन्ने अनुभूतिले मेरा थकानहरू सबै मेटिनेछन्। यात्रामा रात पर्नेछ तर तिमी सँगै हुनुले मैले अँध्यारोको अनुभूति गर्ने छैन। यात्रामा मैले केवल तिमी मात्र देख्नेछु। मैले सुन्नेछु तिम्रो पदचापको मोहक धुन र अनुभूति गर्नेछु तिमी मेरो समीप हुनुको विराट सौन्दर्य।
दाइ तपाईँका कविता त मान्छेले आधी बुझ्दै बुझ्दैनन् के दाइ?
यो कवितामा नबुझ्ने चाहिँ के छ?
होइन भनेको अहिले दाइ मैले अहिले केही नेपाली नयाँ युवाहरूसँग भनेको भर्खर नेपालबाट आएर नर्सिङ सकेकाहरूसँग काम गर्छु, केही पनि बुझ्दैनन् दाइ नेपाली, बुझ्दै होइन। के मैले बोलेको भाषा तिनले बुझ्दैनन् दाइ, तपाईँको भाषा मलाई बुझ्न गाह्रो छ, मैले बोलेको भाषा तिनले बुझ्दैनन् क्या। भन्न खोजेको होइन यो माहौलमा तपाईँको भाषा होइन यहाँ बुझ्छन्, मैले भन्न खोजेको दामी छ क्या तपाईँको कविता।
किनभने अब यो हाम्रो पालामा प्रयोग हुने बाहिरमा प्रयोग हुने शब्दहरू हो।
हो त्यो हो क्या दाइ, हो ती शब्द चाहिँ अहिले नया पुस्ताले चाहिँ ती शब्द बुझ्दैनन् क्या, बुझ्दैनन् दाइ, बुझ्दैनन् क्या।
यी शब्दहरू र यो कुराहरू नयाँ पुस्ताले नबुझ्छ।
विनायकजी, सबैले बुझ्यो त कविता भएन नि त फेरि।
अब त्यसरी बुझाउँ केशव सर यसलाई त्यसरी बुझाउँ होइन।
होइन।
दाइको कविता दामी हुन्छ, हाम्रो लागि चाहिँ दाइको कविता बहुत दामी हो। यो ठुले र ती नानीको प्रेम कसले बुझेको छ, यो ठुले र ती नानीको प्रेम कसले बुझेको छ, ठेकी र मदानीको प्रेम कसले बुझेको छ, यो ठुले र ती नानीको प्रेम कसले बुझेको छ, ठेकी र मदानीको प्रेम कसले बुझेको छ, जिन्दगी सधैँ छालले ठेलिरह्यो ठेलिरह्यो, जिन्दगी सधैँ छालले ठेलिरह्यो ठेलिरह्यो, किनारा र पानीको प्रेम कसले बुझेको छ?
जिन्दगी खेलिरह्यो खेलिरह्यो, वाह क्या बात।
ठेकी र मदानीको प्रेम कसले बुझेको छ? देश दुख्नलाई सधैँ छातीमा देश बोक्नुपर्छ, देश दुख्नलाई सधैँ छातीमा देश बोक्नुपर्छ, देश दुख्नलाई सधैँ छातीमा देश बोक्नुपर्छ। रुँदै परदेश जानेको प्रेम कसले बुझेको छ? किनारा र पानीको प्रेम कसले बुझेको छ? मानिस कसले बनायो? मानिस कसले बनायो सुरेन दाई?
कसले बनायो,
मानिस कसले बनायो?
कसले बनायो?
महिला पुरुष किन बनायो?
हो,
मानिस कसले बनायो? मानिस कसले बनायो? महिला पुरुष किन बनायो? मानिस कसले बनायो? महिला पुरुष किन बनायो? बिहे र यौन कहानीको प्रेम कसले बुझेको छ? रुँदै परदेश जानेको प्रेम कसले बुझेको छ? हर प्रयासबाट चित्त बुझाउने कोसिस भएकै हो, हर प्रयासबाट चित्त बुझाउने कोसिस भएकै हो, हर प्रयासबाट चित्त बुझाउने कोसिस भएकै हो।
हर प्रयासबाट भएकै हो, भएकै हो।
सदैव असन्तुष्ट सानीको प्रेम कसले बुझेको छ? ठेकी र मदानीको प्रेम कसले बुझेको छ? यो ठुले र तिनानीको प्रेम कसले बुझेको छ? म अन्तिम शेरमा छु। हामी जहिल्यै तल महिलाहरूको गुनासो आयो, हामी जहिल्यै तल महिलाहरूको गुनासो आयो, हामी जहिल्यै तल महिलाहरूको गुनासो आयो दिदी, हामी जहिल्यै तल महिलाहरूको गुनासो आयो, नगर्नु पर्ने थियो गुनासो आयो दिदी, हामी जहिल्यै तल महिलाहरूको गुनासो आयो।
ताली आयो,
घोटिएका घुँडा र जवानीको प्रेम कसले बुझेको छ? यो ठुले र ती नानीको प्रेम कसले बुझेको छ? ठेकी र मदानीको प्रेम कसले बुझेको छ?
कडा ताली कडा।
हस्, thank you.
बादल किन गाभरी सागर किन, मुहारमा बादल किन गाभरी सागर किन, के भो प्रिय आज मुटुको आवाज अर्कै किन, के भो प्रिय आज मुटुको आवाज अर्कै किन, मुहारमा बादल किन गाभरी सागर किन।
कहाँ मलाई छोडी कहाँ जाने? नाचौँ नाचौँ। ल ल गीत सबले ताली बजाउनु है, उठ्नु न कहाँ।
कस्तो मजाले हल्ला आएको।
लायक अहिले छैन होला म। अब मेरो त भन्नु केही छैन, मैले धेरै कुरा छुटाएँ अघि, यहाँ भट्टीका गजलहरू मिस गरेँ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अलिक बढी सुन्नुपर्ने थियो अरे मैले भन्ने पनि आयो। एउटा चाहिँ खास मैले मुसायरालाई नै लेख्छु भनेर लेखेको गजल भोलि भन्छु भनेको, त्यो भोलिको भन्दा चर्को मुसायरा अहिले लाग्यो
होइन, हान्यो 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 हान्यो।
त्यही भएर अहिले सुनाइदिएर भोलिको लागि भोलिको लागि लेख्नुपर्छ भन्दै
भनेपछि कुल मिलाके सुन्नु, कुल मिलाके तपाईँसँग गजल कम छन् अहिलेको समयमा, होइन?
एउटा गजल सुनाउँछु, अब धेरै कुरा गर्न त आउँदैन, त्यसपछिबाट अरू कुरा गरौँ है।
हुन्छ हुन्छ
हस्। घुमेको विश्वास कुँडिएको मन कहाँ फर्किन्छ र? घुमेको विश्वास कुँडिएको मन कहाँ फर्किन्छ र? एकपटक गएपछि गयो जीवन कहाँ फर्किन्छ?
कहाँ फर्किन्छ र? क्या बात, क्या बात।
घुमेको विश्वास कुँडिएको मन कहाँ फर्किन्छ र? एकपटक गएपछि गयो जीवन कहाँ फर्किन्छ र? थोरै अभाव थोरै अन्यल बेहिसाब खुसी थियो जिन्दगी। थोरै अभाव थोरै अन्यल बेहिसाब खुसी थियो जिन्दगी।
खुसी थियो जिन्दगी।
गुजारिसकियो त्यो छोटो बचपन कहाँ। थोरै अभाव थोरै अन्यल बेहिसाब खुसी थियो जिन्दगी, गुजारिसकियो त्यो छोटो बचपन कहाँ कहाँ फर्किन्छ र?
त्यो हो नि।
खरानी भइसकेपछि सृष्टिबाट मान्छे हुने या जेसुकै। खरानी भइसकेपछि सृष्टिबाट मान्छे हुन् या जेसुकै। तपाईँलाई लाग्छ फर्कन्छन्? कहाँ फर्किन्छ? खरानी भइसकेपछि सृष्टिबाट मान्छे हुन् या जेसुकै, तपाईँलाई लाग्छ फर्किन्छन्? कहाँ फर्किन्छ र? घुमेको विश्वास कुँडिएको मन कहाँ फर्किन्छ र? एकपटक गएपछि गयो जीवन कहाँ फर्किन्छ र? टुट्नु अघि नै हो सायद नटुटोस् भनेर सावधान हुने। टुट्नु अघि नै हो सायद नटुटोस् भनेर सावधान हुने।
अघि नै हो सायद नटुटोस् भनेर सावधान हुने।
टुट्नु अघि नै हो सायद नटुटोस् भनेर सावधान हुने। फुटे सिसा भए विभाजन कहाँ फर्किन्छ?
क्या दामी।
फुटे सिसा भए विभाजन कहाँ फर्किन्छ र? एकपटक गएपछि गयो जीवन कहाँ फर्किन्छ र? घुमेको विश्वास कुँडिएको मन कहाँ फर्किन्छ र? गजलको अन्तिम शेर, ईश्वर एकचोटि गुमाउनु भयो भने मन अन्तर हृदयबाट भने,
ईश्वर
आयो
ईश्वर एकचोटि गुमाउनु भयो अन्तर हृदयबाट भने, ईश्वर एकचोटि गुमाउनु भयो
घुमाउनु भयो भने
अन्तर हृदयबाट।
अन्तर हृदयबाट भने, जति गर्नुहोस् स्तुति जति गाउनुहोस् भजन।
एकचोटि घुमाउनु भयो अन्तर हृदयबाट भने ईश्वर, एकचोटि घुमाउनु भयो अन्तर हृदयबाट भने
घुमाउनु भयो भने
हृदयबाट भने जति गरे नि स्तुति,
जति गर्नुहोस् स्तुति, जति गाउनुहोस्
जति भजन
जति गरे
भजन, कहाँ फर्किन्छ एकपटक फर्किन्छ र
राइट स्ट्रङ मिठो
बडो गजब।
कुडेको विश्वास कहाँ।
तपाईँ आफै पनि जोडिएको शेर भयो क्या, ईश्वर जस्तो ल्याउनु भयो।
धेरै धेरै धन्यवाद।
शेर सुनाउँछु है,
ल
यो चाहिँ कलेजको बेलाको है, त्यतातिर जाउँ भन्न खोजेको। क्या जमाना थियो, क्या चहल पहल थियो, क्या जमाना थियो, क्या चहल पहल थियो, उनको नाम मोटी, मेरो नाम पागल थियो।
थियो।
क्या जमाना थियो, क्या चहल पहल थियो, उनको नाम मोटी, मेरो नाम पागल थियो। वर्तमान त विगतै विगतमा अल्झिएको छ, सबैको त्यस्तै छ।
वर्तमान
वर्तमान त विगतै विगतमा अल्झिएको छ, वर्तमान त विगतै विगतमा अल्झिएको छ।
त विगतै विगतमा अल्झिएको छ वर्तमान त
त्यही विगत हो, खाली थियो, सरल थियो। क्या जमाना थियो, क्या चहल पहल थियो। रमाउने कुरा पनि एक अक्षरले फेरिन सक्छ, रमाउने कुरा पनि एक अक्षरले फेरिन सक्छ, रमाउने कुरा पनि एक अक्षरले फेरिन सक्छ। हेर न, अहिले गजल छ, पहिले गाजल थियो।
फेरि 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 फेरि
रमाउने कुरा पनि एक अक्षरले फेरिन सक्छ, रमाउने कुरा पनि एक अक्षरले फेरिन सक्छ। हेर न, अहिले गजल छ, पहिले गाजल थियो।
आफ्नै जीवनमा
क्या जमाना थियो, क्या चहल पहल थियो, उनको नाम मोटी, मेरो नाम पागल थियो। धन्यवाद।
खेल्ने मान्छे यार, बिचमा आइपुग्नु भयो तपाईँ मजाले। ल एकदम होइन होइन ठिक छ, माहौल बनाएर भन्नुहोस् न।
होइन, म त्यहाँ पाली कुरिरहेको थिएँ, पाली कुरिरहेको थिएँ। दुख्छ नि यहाँनिर कसरी देखाउनु मैले, दुख्छ नि यहाँनिर कसरी देखाउनु मैले,
दुख्छ नि यहाँनिर कसरी देखाउनु,
मिलेन पनि देखाउनु पनि मिलेन।
लाग्यो वचनको तिर कसरी देखाउनु मैले, लाग्यो
राइट, क्या मिठो।
वचनको
वचनको तिर कसरी देखाउनु मैले, बाहिर छ हट्टा कट्टा चट्ट देखिँदा मान्छे, बाहिर छ हट्टा कट्टा चट्ट देखिँदा मान्छे, रोग छ भित्र गम्भीर कसरी देखाउनु मैले, रोग छ भित्र गम्भीर
कसरी बाहिर छ हट्टाकट्टा। क्या मिठो, क्या दामी, दामी दामी।
यो त घरतिरै गजल
कसरी देखाउनु मैले, नपाउनु पर्ने चोट पाइसकेपछि गहिरो, नपाउनु पर्ने चोट पाइसकेपछि गहिरो। ईश्वरजी, मलाई परेको पीर कसरी देखाउनु मैले, मलाई
राइट,
कोही बुझिदिने त होला नि।
परेको पीर कसरी देखाउनु मैले, बाँड्नु पर्ने थियो शर्त जिते पछाडि खुसी, बाँड्नु पर्ने थियो शर्त जिते पछाडि खुसी, हार भयो आखिर कसरी देखाउनु मैले,
आहा,
दामी दामी।
हार भयो आखिर कसरी देखाउनु मैले, चढी जानु छ जहाज खै कति पर भोलि, चढी जानु छ जहाज खै कति पर भोलि, आँसु बोकी तस्बिर कसरी देखाउनु मैले, आँसु बोकी तस्बिर कसरी देखाउनु मैले, दुख्छ नि यहाँनिर कसरी देखाउनु मैले। धन्यवाद।
क्या बात, क्या बात।
कस्तो जादु, आँखासँग आँखा जुट्दै माया बस्ने कस्तो जादु।
हेराइ मात्र नसालु होइन, हेराइ मात्र नसालु होइन, बोलाइ पनि सम्मोहित छ। हेराइ मात्र नसालु होइन, बोलाइ पनि सम्मोहित छ। प्रेमिल आवाज निस्कँदैमा मुटु नै डस्ने कस्तो आँखासँग आँखा जुट्ने जुट्दै माया बस्ने कस्तो जादु।
कस्तो जादु, कस्तो जादु।
भाग्न खोजे टाढा टाढा, भाग्न खोजे टाढा टाढा, यो मन भने एकोहोरिरह्यो। कति चञ्चल मन पनि कर्के नजरमै फस्ने कस्तो जादु।
जादु।
आँखासँग आँखा जुट्दै माया बस्ने कस्तो जादु।
कस्तो जादु।
मुलायम बोलीले बोलाउँदा, मुलायम बोलीले बोलाउँदा मन यसै पग्ली गएछ। मुलायम बोलीले बोलाउँदा मन यसै पग्ली गएछ। नौनी भन्दा पनि चिल्लो घिउ झैँ घस्ने कस्तो आँखासँग
कस्तो जादु।
हल्का आयो यता।
आँखा जुट्दै माया बस्ने।
मलाई चित्त बुझ्यो।